यिनीहरूको बारेमा हामी श्रवण गर्नेछौँ। हेर्नुहोस्, भगवानले वास्तवमा जन्म किन लिनुभयो भन्दाखेरि एकजना सन्त महात्मा बताउनुहुन्छ कि भगवानले देख्नुभयो अरे संसारमा मनुष्यहरू के गर्नमा व्यस्त छन् भने एक अर्काको बारेमा वार्तालाप गर्नमा नै व्यस्त छन्। यसले त त्यस्तो गर्यो अरे, त्यसले त्यस्तो गर्यो अरे, त्यसको त त्यस्तो भयो अरे भन्दै एक अर्कामा वार्तालाप गरेको मनुष्यहरूले देख्नुभयो अरे परमात्माले। अनि भगवानको गुणगान गाएको भए त उनीहरूको कल्याण हुन्थ्यो, तर एक अर्कामा वार्तालाप गरेका कारणले गर्दा उनीहरू पतन भएको परमात्माले देखिबक्सनुभयो। परम कृपालु दयालु ती परमात्माले के गर्नुभयो त भन्दा यिनीहरू एक अर्काको मनुष्यहरूको चियो चार्चो गरेर नै आफ्नो जीवन व्यतीत गरिरहेका छन्। त्यही भएर म आफै संसारमा मनुष्यको जस्तै शरीर धारण गर्छु र अनेक प्रकारका लीलाहरू गर्छु, जुन लीलाहरूको चाहिँ कृष्णले यस्तो गरे अरे, कृष्णले त्यस्तो गरे अरे, कृष्णले यसो गरे अरे भन्ने कुराको गान गरे भने त तिनीहरूको कल्याण हुन्छ भन्ने विचार गरेर परमात्माले पनि के गर्नुभयो भन्दा मनुष्यकै जस्तै लीला गरिबक्सनुभयो। यदि संसारको चियो चार्चो छाडेर हामीले परमात्माका लीलाहरूको चिन्तन गर्यौँ भने के हुन्छ भन्दा परमात्माको पदलाई प्राप्त गर्न सकिन्छ। त्यही भएर नै परमात्माले जन्मिएर मनुष्यको जस्तो लीला गरिबक्सनु भएको हो। मनुष्यले जस्तो गर्दछ नि त्यस्तै प्रकारका लीला परमात्माले त्यस्तै शरीर धारण गरेर गरिबक्सनु भएको छ। भन्नुहोस् सच्चिदानन्द भगवानको। त हिजोको सत्रमा हामीले श्रवण गर्यौं, भगवानको जन्म भयो र वसुदेवजी महाराजले आफ्नो पुत्र कृष्णलाई जेलखानामा कारागारमा जन्मिनु भएको थियो। परमात्मा भगवान श्री कृष्णचन्द्र त त्यहाँबाट बोकेर लिएर जानुभयो ब्रजमा, यशोदा माताका समीपमा लगेर छोडिदिनु भयो र यशोदा माताका गर्भबाट चाहिँ एउटी कन्या उत्पत्ति भएकी थिइन् जसको नाम चाहिँ थियो योगमाया। ती योगमाया जन्मिएकी थिइन्। कृष्णलाई चाहिँ यशोदा माताका समीपमा छोडिदिनु भयो र योगमायालाई चाहिँ लिएर आज वसुदेवजी आउनुभएको छ कारागारभित्र, कंसको कारागारभित्र। तब यतापट्टि के भएछ त भन्दा प्रातःकाल हुने बित्तिकै अब नन्दोत्सव हुन लागेको छ। हामीले श्रवण गर्यौँ हिजो। नन्द बाबाले जब आफ्नो पुत्र उत्पत्ति भएको देख्नुभयो बडो प्रसन्नता छायो अरे मनमा, किनभने बुढेसकालले युक्त भइसक्नु भएको थियो, कमसेकम पनि 70 वर्षभन्दा उँभोको भइसक्नु भएको थियो नन्द बाबा, रै पनि घरमा कुनै सन्तान थिएनन्। अब बुढेसकालमा सन्तान उत्पत्ति भएको, अब माता पितालाई बुढेसकालमा सन्तान उत्पत्ति भयो भने त अति नै प्रिय लाग्दछ अरे। अहिलेसम्म सन्तान थिएनन्, बल्ल बल्ल परमात्माको कृपा भयो, अब सन्तानको उत्पत्ति भयो भन्ने कुरा जानेर धुमधामसँग उहाँले उत्सव गर्नुभएको छ, जसलाई नन्दोत्सव भनिन्छ। हतार हतार गएर स्नान गरेर आउनुभएको छ नन्द बाबाले। आएर अनेक प्रकारका ब्राह्मणहरूलाई बोलाउनु भएको छ। प्रजातीर्थको समयमा जब नाभि छेदन गरिएको हुँदैन त्यस समयलाई भनिन्छ प्रजातीर्थ। त्यो प्रजातीर्थको समयमा आफ्नो बालकको धेरै उन्नति प्रगति होस् भन्नका लागि अनेक प्रकारका दान आदि नन्द बाबाले गरिबक्सनु भएको छ। यत्र तत्र सर्वत्र जब जसोदाको पुत्र भयो अरे भन्ने कुरा थाहा भयो तब त सबै सबै गोपिनीहरू बुढेसकालमा यशोदाको बच्चा भयो, बालक भयो भन्ने कुरा जानेर सबै सबै आशीर्वाद दिनका लागि आएका छन्। त्यहाँ त एक प्रकारको महोत्सव नै हुन लाग्यो अरे सज्जन। एक अर्कामा नाच्न लागे, मंगल गीत गान गर्न लागे, कसैले पुष्प छर्किरहेका छन्, कसैले चूर्ण लाजा आदि छर्किएर त्यहाँ आनन्द मनाउन लागे। सुखदेवजी त भन्नुहुन्छ राजन दधिक्षीर घृताम्बुभिः। त ब्रजमा नन्द बाबाका घरमा कति गाई थिए भने 9 लाख गाई थिए। कति? 9 लाख गाई थिए नन्द बाबाको घरमा। दुध दही घिउको कुनै पनि कमी थिएन। त नन्द बाबाका घरमा दुध दहीको कुनै कमी थिएन र त्यही दुध दही ल्याएर एकअर्कामा छर्किएर यिनीहरूले महामहोत्सव मनाउन प्रारम्भ गरे। कतिन्जेलसम्म महोत्सव भयो अरे भने 6 महिनासम्म महोत्सव चल्यो अरे। कति? 6 महिनासम्म चाहिँ कृष्ण भएको छ, मेरो घरमा बालक जन्मियो भनेर नन्द बाबाले उदारताका साथमा 6 महिनासम्म महोत्सव गरिबक्सनुभयो। जति जति मनुष्यहरू घरमा आएका छन् तिनीहरूले जे जे चाहन्थे ती सबै सबै प्रकारका दान दक्षिणाहरू नन्द बाबाले गरिबक्सनु भएको छ। सुखदेवजी भन्नुहुन्छ राजन तत आरभ्य नन्दस्य, नन्द बाबाले जति दान गर्नुहुन्थ्यो नि कृष्ण घरमा जन्मिएका कारणले गर्दा, कृष्ण त साक्षात विष्णु हुन्।
विष्णु घरमा जन्मिएका कारणले गरेर के भएछ त भन्दा महालक्ष्मी पनि अब त ब्रजमा आएर निवास गर्न लाग्नुभयो। जहाँ लक्ष्मी भइबक्सनुहुन्छ त्यहाँ धन सम्पत्तिको कुनै पनि कमी हुँदैन। जति जति त्यो नन्दोत्सवमा उहाँले लुटाउनु भएको छ, हामीले जस्तो प्रकारले हिजो सामग्रीहरू, फलफुलहरू, चक्लेट आदि इत्यादि लुटायौँ नि, त्यस्तै प्रकारले नन्द बाबाले पनि आफ्नो घरमा भएको धन सम्पत्ति सबै जति पनि आएका व्यक्तिहरू थिए तिनीहरूलाई लुटाउनका लागि प्रारम्भ गर्नुभयो। तर एउटा आश्चर्यको कुरा के भएछ त भन्दा जति लुटाउनुहुन्थ्यो त्यति नै उहाँको खजाना भरिँदै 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 जान्थ्यो। हेर्नुहोस्, यस्तो अवस्था भएछ। हेर्नुहोस् त 6 महिनासम्म उत्सव चलेको चलै गर्न लाग्यो। 6 महिना पछाडि मात्रै नन्द बाबालाई थाहा भयो कि मैले त कंसलाई ट्याक्स तिर्नु पर्दछ, कर तिर्न जानै छ भन्ने कुरा बिर्सिनु भएको रहेछ। अब त सबै ब्रजका ती ब्रजवासीहरूलाई तिमीहरू ब्रजमा रक्षा गर्दै गर है, हामी चाहिँ कंसलाई गएर कर तिरेर आउँछौँ भनेर केही ब्रजवासीहरूलाई साथमा लिएर आज नन्द बाबा मथुरातर्फ जानुभएको छ। मथुरामा वसुदेवजीसँग उहाँको भेट भएको छ। नन्द बाबा र वसुदेवजी अत्यन्तै प्रिय एक आपसमा मित्र भइबक्सनुहुन्थ्यो। मिलिसकेपछि त अर्को जन्म भए जस्तै उहाँहरूलाई अनुभव भयो अरे आफ्नो मित्रसँग मिल्दाखेरि। र नन्द बाबाले वसुदेवलाई पनि सम्झाउँदै भन्नुहुन्छ, हे वसुदेव, बडो दुःखको कुरा त तिम्रो घरमा सात सातजना सन्तानहरू उत्पत्ति भएका थिए अरे, तर सबै सबैलाई कंसले समाप्त गरिदियो। के गर्ने, आफ्नो भाग्य यस्तै रहेछ। पूर्व जन्ममा जस्तो कर्म गरेको छ त्यस्तै प्रकारको मनुष्यले फल प्राप्त गर्दो रहेछ। हामी त त्यत्तिकै निमित्त कारण मात्र रहेछौँ भन्दै आज नन्द बाबाले वसुदेवजीलाई सम्झाउन लाग्नु भएको छ। तब त यतापट्टि वसुदेवजी महाराजले बताउँदै भन्न लाग्नु, मनमा सोच्न लाग्नुभयो, नन्द बाबालाई थाहा छैन नि त मेरा दुवै पुत्रहरू कृष्ण र बलराम दुवै पुत्रहरू ब्रजमा नै छन् भन्ने कुरा। जुन तपाईँले पुत्र भनिराख्नु भएको छ त्यो पुत्र कृष्ण त मेरो पुत्र हो भन्ने कुरा वसुदेवजीलाई थाहा थियो। त्यही भएर उहाँको कुरामा कुनै प्रकारको परवाह नै नगरिकन अब उहाँले वसुदेवजीलाई नन्द बाबालाई सम्झाउँदै भन्नुभएको छ, हे नन्द बाबा, तपाईँले कर पनि तिरिसक्नुभयो, मसँग पनि मिलिसक्नु भएको छ। अब तपाईँ के गर्नु त भन्दा यहाँबाट ब्रजतर्फ गइहाल्नु, किनभने कंसले साना साना बालकलाई मार्नका लागि अनेकौं अनेक राक्षसहरू पठाइरहेको छ। तपाईँका घरमा पनि दुईवटा बालकहरू उत्पत्ति भएका छन्, तिनीहरूलाई त्यो कंसले पठाएका राक्षसहरूले मार्न सक्दछन्, तपाईँ गइहाल्नु भनेर बताउँदाखेरि नन्द बाबाले विचार गर्नुभयो, वसुदेवजी त सत्यवादी हुनुहुन्छ, उहाँले बोलेको कुरा कहिले पनि असत्य हुँदैन भन्ने कुरा जानेर हतार हतार गोरु गाडामा सवार भएर त्यहाँबाट ब्रजतर्फ लाग्दै हुनुहुन्छ। मनमनमा विचार गर्नुहुन्छ के त भन्दाखेरि भगवान हरिले मेरा बालकहरूको रक्षा गरिबक्सनुहोस् भन्ने यस प्रकारले भगवान हरिको चिन्तन गरिबक्सनुहुन्छ र अभयदान दिनेवाला, भयलाई नाश गर्नेवाला मन्त्रको उच्चारण गरिबक्सनुहुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ तपाईँलाई भय भयो, डर भयो, अत्यन्तै डर लागिरहेको छ भने भयनाशक एउटा मन्त्र रहेको छ, यसलाई सबैजनाले धारण गर्नु है, सबैजनाले सुन्ने। के सुन्ने भन्दाखेरि कहिलेकाहीँ डर लाग्यो, अत्यन्तै भय भएको छ, अब कसरी चाहिँ यो भयबाट पार तरौँला भन्ने इच्छा लाग्छ भने यसै मन्त्रलाई उच्चारण गर्ने। कुन मन्त्र भन्दा हरिशरणम, हरिशरणम मन्त्र हुन्छ नि, यसैको उच्चारण गर्नुपर्दछ। सबैजनाले ताली बजाएर एकपटक यस मन्त्रलाई हामी गान गर्नेछौँ। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम
हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम
हरि शरणम हरि शरणम हरि हरि शरणम हरि शरणम
हरि शरणम हरि शरणम हरि हरि शरणम हरि शरणम
हरि शरणम हरि शरणम हरि हरि शरणम हरि शरणम
हरि शरणम हरि शरणम हरि।
रक्षा गर्नुहोस् है भन्ने विचार गर्दै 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 अब मथुराबाट ब्रजतर्फ लाग्नु भएको छ। यतापट्टि कंसले पठाएको रहेछ पुतनालाई। पुतना भनेको एउटी राक्षसी थिए, त्यसलाई कंसले पठाएको रहेछ। जति पनि बालकहरू उत्पत्ति भएका छन्, साना साना बालकहरू, ती सबै सबैलाई मार्नु। किनभने देवी माताले भन्नुभएको थियो नि त, हे कंस तैँले मलाई किन मार्छस्, तँलाई मार्नेवाला बालक त अन्यत्रै कतै उत्पत्ति भइसकेको छ भनेर बताउनु भएको थियो। त्यही भएर कंसले ती साना बालकहरू जति छन् सबैलाई मार्नका लागि असुरहरू पठाएको रहेछ। पुतना नाम गरेकी राक्षसी अब आकाशबाट कहाँ कहाँ बच्चाहरू छन्, बालकहरू छन्, हेर्दै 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 गइरहेकी थिए। त्यही समयमा यसले आज नन्द बाबाको ब्रजमा जाँदाखेरि यसले कृष्ण र बलरामलाई देख्न लागि आकाशबाट, अहो यहाँनिर बालकहरू रहेछन्, यिनीहरूलाई मार्नु पर्यो भन्ने विचार गरेर त्यो खेचरी, त्यो राक्षसी आज नन्द बाबाको ब्रजमा आकाश मार्गबाट उत्रिन लागि र आफ्नो भयङ्कर स्वरूपलाई लुकाएर यसले परम सुन्दरी युवतीको रूप धारण गरेर यो आज नन्द बाबाको त्यो महलभित्र प्रवेश गर्न लागे। एउटी गोपिनीको जस्तै सुन्दर स्वरूप यसले धारण गरेर, छन ती राक्षसी थिए तर गोपिनीको जस्तै स्वरूप धारण गरेर यो नन्द बाबाको भवनभित्र प्रवेश गर्दै भए। सबैजनाले भन्न लागे, कृष्णको दर्शन गर्नका लागि त टाढा टाढाबाट मनुष्यहरू आइरहेका छन्, यो पनि कोही मथुराबाट आएकी हो नि, कोही कहाँबाट आएकी हो नि, कसैले परवाह गरेनन्। सिधै यो नन्द भवनभित्र प्रवेश गरे। यशोदा माता पनि काममा लाग्नु भएको रहेछ। हतार हतार भगवान श्री कृष्णचन्द्रका समीपमा पुग्न लागे। सुखदेवजी भन्नुहुन्छ, राजन, पुतना आउँदै गरेको देखेर आज भगवान श्री कृष्णचन्द्रले कहाँ हुनुहुन्थ्यो भगवान भन्दा कोक्रामा शयन गरिराख्नु भएको थियो। त यो पुतना आउन लागि मार्नका लागि तब भगवान श्री कृष्णले के गर्नुभयो अरे त भन्दा चराचरात्मा स निमीलिते क्षणः, आफ्नो नेत्र बन्द गर्नुभयो अरे। के गर्नुभयो? नेत्र बन्द गर्नुभयो भगवानले। अब किन नेत्र बन्द गर्नुभयो भन्ने कुरा चाहिँ सन्त महात्माहरूले अनेक प्रकारले व्याख्या गरिबक्सनु भएको छ। त एक दुईवटा भाव तपाईलाई म बताउँछु, हेर्नु। पुतनाले आफ्नो स्तनमा, आफ्नो दुधमा कालकूट नाम गरेको विष लगाएर आएकी थिए। त्यो दुध कृष्णलाई चुसाउने, खुवाउने र त्यो दुधका साथमा आज विष पनि त्यसको मुखभित्र जान्छ अनि कृष्ण मर्छ भनेर यसले आफ्नो स्तनमा आज विष लगाएर आएकी थिए। भगवानले विचार गर्नुभयो, विषपान त मैले गर्न जान्दिनँ, विषपान गर्नेवाला त भगवान भोलेनाथ भइबक्सनुहुन्छ। हामीले हिजो सुन्यौँ नि, समुद्र मन्थनबाट विष प्रकट भयो अनि त्यो विषलाई कसले खायो भन्दा भगवान भोलेनाथले खानुभयो। त्यही भएर भगवान भोलेनाथकै चिन्तन गर्छु भनेर नेत्र बन्द गरेर भगवान भोलेनाथको विष खानका लागि आज चिन्तन गर्न लाग्नुभयो। यस्ता प्रकारका अनेकौं अनेक चिन्तनहरू गरिबक्सनु भएको छ। किन चाहिँ नेत्र बन्द गर्नुभयो भन्ने कुरा चाहिँ पूर्ण रूपमा परमात्मालाई नै थाहा छ सज्जन। अब यो पुतना आएकी चाहिँ कोक्रामा बस्नुभएका भगवान श्रीकृष्णलाई च्याप्प पकड्न लागि सुखदेवजी भन्नुहुन्छ, राजन, जस्तो प्रकारले नजानेका कारणले गरेर रात्रिको समयमा डोरी सम्झिएर सर्पलाई पक्रिए जस्तै तरिकाले कालो नागलाई तपाईँले नजानेर च्याप्पै यता डोरी रहेछ भनेर पक्रिनु भने के हुन्छ हालत? डस दिन्छ कि डस्दैन? त्यस्तै प्रकारले यसले आफ्नो काललाई आज आफ्नो हातले च्याप्प पकड्न लागि भगवान श्रीकृष्ण पनि यसको हातमा जानुभएको छ। तत्पश्चात त यसले आफ्नो स्तनपान गराउनका लागि प्रारम्भ गर्न लागे। भगवान पनि गाढम कराभ्याम भगवान प्रपीड्य तद, यसको पयोधरलाई आफ्ना दुवै हातले च्याप्प पकड्नुभयो भगवानले। सबैभन्दा सुरुमा विषपान गरिबक्सनुभयो, स्तनमा विष लगाएकी थिए, विषपान गरिबक्सनुभयो पुतनाको स्तनमा भएको। तत्पश्चात दूधपान गरिबक्सनुभयो। दूधका साथसाथमा अब भगवानले यसको प्राणलाई पनि पान गर्नका लागि प्रारम्भ गरिबक्सनुभयो। जब यसको प्राणलाई पनि भगवानले पान गर्नका लागि प्रारम्भ गरिबक्सनुभयो तब त यसका शरीरका 72,000 नाडीहरू फाट्न लागे सज्जन। मर्ने बेलामा अपार पीडा हुन्छ भनेर महापुरुषहरूले बताउनु भएको छ। त यसलाई पनि अपार पीडा हुन लागेको छ। भगवानले यसको प्राण खिच्न लाग्नु भएको थियो। यसले भन्दछ, हे कृष्ण, हे कृष्ण, छोडिदेऊ, छोडिदेऊ, भयो भयो, मलाई अत्यन्तै पीडा भइरहेको छ भन्न लाग्यो। भगवान भन्नुहुन्छ, माता, मलाई यही कर्म त गर्न आउँदैन, म कसैलाई पकड्दै पकड्दिन र जसलाई पकड्छु त्यसलाई मोक्ष दिएर मात्रै छोड्दछु भन्दै भगवानले यस प्रकारले बताउन लाग्नुभयो। तब त पुतना पीडाका कारणले गरेर आफ्नो असली स्वरूपलाई धारण गर्न लागि र त्यहाँबाट आकाश मार्गबाट उडेर जान लागि। भगवानले बिस्तारो बिस्तारो गर्दै यसको सर्वस्व प्राणलाई खिचिदिनु भयो। आकाशमा उडिरहेकी थिए अत्यन्तै ठुली पुतना नाम गरेकी राक्षसी आज भूमिमा डङ्ग लड्न लागि। अनेकौं वृक्षहरू चूर्ण समान भएर पिठो जस्तै भए, धुलो पिठो भए। यस्तो डरलाग्दो स्वरूपले युक्त भएकी थियो पुतना। पतमानोपि तद्देह श्रीगव्युद्युत्तरद्रुमान् चूर्णयामास राजेन्द्र महदासी तदद्भुतम्। अत्यन्तै विशाल शरीर भएका कारणले गर्दा यसको शरीरले पिसिएर नै अनेकौं अनेक वृक्षहरू, अनेकौं अनेक ढुङ्गाहरू सबै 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 पिठो समान भएर त्यहाँनिर रहन लागे। पुतना माथिबाट डङ्ग लडेकी चाहिँ समाप्त भएर गए। यस प्रकारले जब पुतना मरेर गई तब यसको शरीरबाट एउटा आत्मपुञ्ज प्रकट भयो, त्यो शरीरको आत्मा प्रकट भयो र भगवान श्री कृष्णचन्द्रका चरणमा गएर आज यो आत्मा विलीन भएको छ। राजा परीक्षितले भन्नुभयो, महाराज यो पुतना त राक्षसी थिए, यसले कस्तो कर्म गर्थी त भन्दाखेरि साना साना बालकहरूलाई मार्ने अनि मारेर यसको बालकहरूको शरीरमा भएको जुन खुन हुन्छ नि त्यो खुनलाई चाहिँ पान गर्ने गर्दथे, खाने कार्य गर्दथे। यस्तै क्रूर कर्म गर्ने वाली राक्षसी थी पुतना। र पनि यसलाई भगवानले मोक्ष किन प्रदान गरिबक्सनुभयो भन्दा भगवानले देख्नुभयो अरे यसले मलाई स्तनपान गराउनका लागि आएकी छे, स्तनपान त मात्रै आमाले गराउँदछन्, त्यही भएर मैले यसलाई आमाकै गति प्रदान गर्नुपर्दछ भनेर भगवान श्रीकृष्ण परम दयालुले आज आमाको गति पुतनालाई प्रदान गरिबक्सनु भएको छ। सबै ब्रजवासीहरू कृष्णलाई लिएर गई, पुतनाले लिएर गई। यशोदा माता त मूर्छित हुनुभयो अरे, हतार हतार पानी छर्किएर त्यहाँबाट पुतनाका पछि पछि दगुर्दै दगुर्दै जाँदाखेरि त जङ्गलमा लडिरहेकी रहेछ पुतना। यशोदा माताले लाग्यो मेरो छोरो त अब बचेन मात्रै, कति दिनको थियो भन्दा 6 दिनको मात्रै छोरो थियो, अब यही मरेर गयो होला, त्यति माथिबाट झर्दाखेरि मेरो छोरो त कहाँ पुगो पुगो नि भन्ने विचार गर्नुभयो माता यशोदा। तर जब गएर हेर्नुभयो, हेर्दाखेरि त पुतना डङ्ग लडेकी छे। त्यही पुतनाको शरीरमा छातीमा आज भगवान श्रीकृष्ण आनन्दका साथमा कुनै प्रकारको डर भर छैन, डर रहित भएर भगवान श्रीकृष्ण छातीमा बसेर खेलिराख्नु भएको रहेछ। तब त हतार हतार लिस्नु ल्याएर, विशाल शरीर थियो, लिस्नु ल्याएर पुतनाको शरीरमाथि चढेर भगवान श्रीकृष्णचन्द्रलाई त्यहाँबाट उतारेर ल्याएर यशोदा माताका हातमा राखिदिए। अब सबैजना नाच्न लागे अरे, हेर्नुहोस्, सबैजना प्रसन्न भए अरे, कृष्णले यति ठुली पुतनालाई मारिदिए भनेर सबै प्रसन्न हुन लागे। हामी पनि ताली बजाउँ है त। कृष्णजी त सानै पो थिए, ठुली ठुली पुतना मारिदिए।
कृष्णजी त सानै पो थिए, ठुली ठुली पुतना मारिदिए।
कृष्णजी त सानै पो थिए, ठुली ठुली पुतना मारिदिए।
कृष्णजी त सानै पो थिए, ठुली ठुली कृष्ण पुतना मारिदिए।
कृष्णजी त सानै पो थिए, ठुली ठुली पुतना मारिदिए।
कृष्णजी त सानै पो थिए, ठुली ठुली पुतना मारिदिए।
ठुली ठुली पुतना मारिदिए।
हो ठुली ठुली पुतना मारिदिए, ठुली ठुली पुतना मारिदिए। हो ठुली ठुली पुतना मारिदिए, हो ठुली ठुली पुतना मारिदिए।
सच्चिदानन्द भगवानको यस प्रकारले सबै ती ब्रज बालकहरू जति पनि थिए ती सबै नाच्न लागे अरे।
जय हो।
यत्रा साना 6 दिनका कृष्णले आज त्यति ठुली पुतनालाई मारिदिए भन्दै सबै नाच्न लागेका छन्। अब यहाँनिर माता यशोदाले अब यो राक्षसीले लिएर गएको मेरो बालक अब यसको सातो पनि गयो होला, के भयो भयो थाहा नै छैन, त्यही भएर यसो झारफुक गर्नु पर्यो भन्दै सबै गोपिनीहरू वरिपरिबाट कृष्णलाई च्याप्प पक्रिएर ल्याएर सबैभन्दा सुरुमा गौशालामा लिएर जानुभयो र गौशालामा लगेर गौमाताको पुच्छरले आज झाडा लगाउनका लागि प्रारम्भ गरिबक्सनु भएको छ। तत्पश्चात गोमूत्रले स्नान गराउनुभयो, पञ्चामृतले स्नान गराउनुभयो, शुद्ध जलले स्नान गराएर सबै गोपिनीहरूले आज बाल रक्षा कवचद्वारा भगवान श्रीकृष्णलाई रक्षा गर्नका लागि प्रारम्भ गरिबक्सनु भएको छ। हेर्नुहोस्, श्रीमद् भागवत महापुराण दशम स्कन्ध छैटौं अध्यायमा बाल रक्षा कवचको बारेमा वर्णन गरिएको छ। यदि कसैका बालकहरू अत्यन्तै रुने, कराउने, डराउने आदि कार्य गर्दछन्, साना साना बालकहरू भने यो बाल रक्षा कवचको शुद्ध तरिकाले उच्चारण गरेर त्यसलाई झाडा लगाइदिने हो भने त्यसका सबै प्रकारका ती पीडाहरू नाश हुन्छन् भन्ने महापुरुषहरूको कथन रहेको छ। यहाँ भगवानका नामहरू उच्चारण गर्दै गर्दै यी भगवानले मेरो बालकको यो अङ्गको रक्षा गर्नुहोस् भन्दै यहाँ वर्णन गरिएको छ। त यस प्रकारले उनीहरूले झाडा लगाइसके। तत्पश्चात त भगवान अब शयन गर्ने इच्छा गरिबक्सनुभयो। सबैजनाले अब भगवान श्रीकृष्णलाई शयन कक्षमा लगेर शयन गराइदिएका छन्। भगवान सुत्नु भएको छ। त्यही समयमा अब ब्रजबाट मथुराबाट आउनुभएका जुन महाराज नन्द बाबा हुनुहुन्थ्यो, उहाँले यमुना नदी तर्ने बित्तिकै पुतनाको विशाल शरीरलाई देख्नुभयो। अहो, यो राक्षसी जाँदै रहेछ ब्रजमा, आज भगवान हरिले यसलाई समाप्त गरिदिनु भयो। त्यत्तिकै मैले भगवान हरिको भजन गरेको थोडी हो भन्दै यस प्रकारले बताउन लाग्नुभयो र सबैजनाले भन्नुभएको छ, आओ अब यो पुतनाको शरीरलाई हामीले सद्गत गर्नुपर्दछ। सबैले त्यहाँबाट पुतनाको शरीरलाई ठेल्दै लडाउँदै लिएर गए यमुनाजीका समीपमा। त्यहाँ लगेर आज पुतनाको शरीरलाई आगो लगाइदिएका छन्। तत्पश्चात अगाडि गएर भगवान श्रीकृष्णचन्द्रका 3 महिनाको चरित्र श्रवण गराउनु भयो। एक दिन के भएछ भने कदाचिदौत्थानिक कौतुकाप्लवे जन्मर्क्षयोगे समवेत योषिता वादित्रगीतद्विज मन्त्रवाचकै चकार सूनो रविसेचनं सती। बुढेसकालमा उत्पत्ति भएको बालक साना साना चेष्टा गर्दछ भने पनि त्यस समयमा नन्द बाबा र यशोदा उत्सव मनाउनका लागि प्रारम्भ गर्नुहुन्थ्यो, नाचगान गर्नका लागि प्रारम्भ गरिबक्सनुभयो। 3 महिना बितेछ अरे कृष्ण जन्मिएको। तब त भगवान श्रीकृष्णले यसो आफै कोल्टे फेर्न लाग्नुभयो अरे क्या, यसो हल्लिएर कोल्टे फेरिन लाग्नुभयो। अहो, कृष्णले त आज अर्को आश्चर्यको कुरा गरे, यिनले त कोल्टे फेरे भनेर अब उत्सव मनाउन प्रारम्भ गर्नुभएको छ। यत्र तत्र सर्वत्रबाट गोपिनीहरू आएका छन्, मङ्गल गीत गाउन लागेका छन्। भगवान भन्ने शयन गर्ने इच्छा गर्नुभएको छ। सबै गोपिनीलाई यशोदा माताले भन्नुभयो, हे गोपिनी हो, तिमीहरू एकछिन नबोल है, मेरो लाला मेरो छोरा सुत्न आँटेको छ भनेर बताउनु भएछ। गोपिनीहरू भन्न लागे, यस स्थानमा आएका छौँ, मङ्गल गीत नगाइकन के यहाँ मौन धारण गर्न आएका हौँ हामी, त्यही भएर गाउन त हामी जसरी पनि गाउँछौँ भन्न लागेछ। त्यसो भएदेखि ल ठिकै छ, तिमीहरू भित्र बसेर गाओ, कृष्णलाई चाहिँ म बाहिर लगेर आँगनका डिलमा शयन गराइदिन्छु भन्ने विचार गर्नुभएछ। भगवान श्रीकृष्णलाई साथमा लिएर जानुभयो। एउटा गोरु गाडा राखिएको रहेछ आँगनका डिलमा, त्यही गोरु गाडाका मुनिपट्टि ओछ्यान लगाएर भगवान कृष्णलाई शयन गराइदिनु भयो। कसले? यशोदा माताले। तब त अब यशोदा माता पनि भित्र जानुभएको छ, भगवान त्यही आराम गरिराख्नु भएको छ। त्यही जुन गोरु गाडा थियो नि, त्यही गोरु गाडाका रूपमा चाहिँ असुर बसेको रहेछ। असुरको नाम चाहिँ के थियो त भन्दा शकटासुर नाम गरेको असुर रहेछ। कंसले पठाएको रहेछ यसलाई पनि कि त्यहाँ साना साना बालकहरू कोही रहेछन् भने त्यसलाई मारिदिनु भनेर पठाएको रहेछ। तब त्यस्तो त्यो गोरु गाडाको स्वरूप धारण गरेर त्यहाँ बसेको रहेछ। भगवान श्रीकृष्णले यसो आँखा खोलेर हेर्नुभएको त असुरले आज मार्नका लागि तयार भएर बसिरहेको छ। तब त भगवान श्रीकृष्णले आफ्नो चरण उठाउनुभयो र एक प्रहार गरिदिनु भएको त्यो विशाल गोरु गाडा थियो, त्यहाँबाट फन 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 घुम्दै अन्तरिक्षमा धेरै बेरसम्म घुमेर तल जब धरतीमा बजारियो, त्यो गोरु गाडाका स्वरूपमा भएको जुन असुर थियो जसको नाम थियो शकटासुर, त्यो शकटासुरको तत्कालै वध भएको छ। डङ्ग माथिबाट लड्ना साथ भित्रबाट सबैजना आश्चर्यचकित भयो, होइन के भयो के भयो।
भनेर बाहिर आएर हेर्दाखेरि त एउटा असुरको निधन भइरहेको छ। त यिनीहरूले विचार गरे, होइन यो असुरलाई कसले मारो भन्दा समीपमा खेल्दै रहेछन् साना साना बालकहरू। उनीहरूले भने यो असुरलाई त यो कृष्णले मारेको, भर्खर यसले आफ्नो लात्ती प्रहार गरेको थियो, चरण प्रहार गरेको थियो, त्यही चरणद्वारा नै आज यो असुरको निधन भयो। सबैले विचार गरे, भर्खर 3 महिनाको बालक हुँदैछ, यति विशाल असुरलाई कसरी मारो यसले भन्दै कसैले पनि पत्याएनन् सज्जन। शुकदेवजी भन्नुहुन्छ, राजन, अनन्त बलले युक्त हुनुभएका परमात्माको शक्तिलाई कसले पो नाप्न सक्छ र? छन त यी बालक स्वरूप छन्, तर यिनको शरीरभित्र कति शक्ति छ भन्ने कुरा त कसैले पनि बताउन सक्दैन भन्दै यस प्रकारले बताउनु भएको छ। एकदारोहमारूढं लालयन्ति सुतं सती गरिमाणं शिशोर्वोढुं न सेहे गुरुकीटवत्। एकदा एक दिनको कुरा हो, के भएछ अरे भने माता यशोदा आफ्नो पुत्रलाई काखमा राखेर स्तनपान गराउँदै हुनुहुँदो रहेछ। बाहिर घाममा बस्नु भएको थियो, अलिकति ठन्डाको मौसम पनि रहेछ। भगवान श्रीकृष्णलाई आफ्नो काखमा राखेर प्रेम बरसाउँदै आज स्तनपान गराउँदै हुनुहुन्छ माता यशोदाले। त्यही समयमा उताबाट आँधी तुफानका रूपमा एउटा तृणावर्त नाम गरेको राक्षस आयो भगवानलाई संहार गर्नका लागि। तृणावर्त आउँदै गरेको देखेर भगवानले विचार गर्नुभयो, यदि माताकै सहित यहाँनिर तृणावर्तले मलाई आक्रमण गर्यो भने त मलाई केही हुँदैन, तर मेरो माताको शरीरमा भने क्षति पुग्न सक्दछ भनेर आफ्नो शरीरको भारलाई आज भगवानले बढाउनका लागि प्रारम्भ गर्नुभएको छ। एकाएक भगवानको शरीरको भार बढ्दै बढ्दै जान लाग्यो। शुकदेवजी भन्नुहुन्छ, राजन, गिरिकूटवत माता यशोदालाई त यस्तो लाग्यो कि मैले आज एउटा पर्वतलाई नै उठाएर ल्याएर आफ्नो काखमा राखेको छु जस्तो अनुभव भयो। होइन, यस्तो भारी किन भयो यो मेरो छोरो भन्नुहुन्छ। फेरि विचार गर्नुहुन्छ, अवश्य पनि यसले धेरै बेरदेखि दुध पान गरिरहेको छ, त्यही भएर यो भारी भएको होला भन्ने विचार गरेर हतार हतार आफ्नो काखबाट कृष्णलाई उठाउनु भयो। बाहिर शयन स्थानमा त्यहाँ ओछ्यान लगाइएको थियो, त्यही ओछ्यानमा कृष्णलाई शयन गराएर माता यशोदा आफ्नो कार्य गर्नका लागि प्रारम्भ गर्नुभएको छ। त्यही समयमा आदि तुफानका रूपमा तृणावर्त नाम गरेको राक्षस आज कृष्णलाई मार्नका लागि आयो। के को रूपमा भन्दा आदि तुफान भुमरी हुन्छ नि, भुमरीको रूपमा यो आज आएको छ। त्यस्तो भुमरीको स्वरूप लिएर आयो र एकाएक कसैले पनि देख्न सकेनन् कि यो कहाँबाट आयो, के भयो भन्ने कुरा। भुमरी आयो भने एकाएक आँखा बन्द हुन्छ कि हुँदैन? हुन्छ नि, धुलै धुलो उडाउँछ, त्यही भएर आँखा आफै बन्द हुन्छ। त यो पनि आएर सबै मनुष्यहरूको आँखामा धुलो पारिदिएको छ। त्यहाँबाट हतार हतार कृष्णलाई उठाएर अब चाहिँ मथुरातर्फ लिएर जान्छु र कंसकै समीपमा लगेर यसलाई मार्छु भनेर अन्तरिक्षबाट कृष्णलाई च्याप्प पक्रेर लिएर जान लाग्यो। भगवानले विचार गर्नुभयो, यसलाई पनि संहार गर्नुपर्दछ, किनभने 11 वर्षसम्म त मैले ब्रजमा बसेर लीला गर्नु छ नि त, त्यही भएर अहिले मथुरा जानु हुँदैन भनेर भगवानले यसको गलालाई च्याप्प पक्ड्नु भयो अरे। पक्रिएर आफ्नो शरीरको भार बढाउनका लागि प्रारम्भ गर्नुभएको। तब त तृणावर्तले विचार गर्न लाग्यो, होइन मैले यो कृष्णलाई उठाएँ कि कुनै कालो ढुङ्गालाई उठाएँ हो भन्ने विचार गर्दछ। कालो ढुङ्गालाई उठाएको जस्तै लागिरहेको छ, किनभने बालक त यति धेरै गह्रौँ हुँदैन, यति धेरै भारले युक्त हुँदैन भन्दै यसले विचार गर्न लाग्यो। भगवानले भन्नुभयो, अरे दुष्ट, मेरा भक्तहरूले ढुङ्गामा पनि मलाई देख्दछन्, तर त महादुष्ट रहेछस्, तैँले त मलाई पनि आज ढुङ्गाका रूपमा देखिरहेको छस्। पक तँलाई आज म के गर्छु त भन्दा ढुङ्गामा नै लगेर बजारेर समाप्त गर्छु भन्दै भगवानले च्याप्प पकड्नुभयो। त्यहाँबाट फन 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 घुमाउँदै तल एउटा ठुलो ढुङ्गो रहेछ, त्यो ढुङ्गामा लगेर यसको शिरलाई बजारिदिनु भएको थियो। तृणावर्त तत्कालै समाप्त भएर गयो। अहो बतात्यद्भुतमेष रक्षसा। सबै आश्चर्यचकित हुँदै हुँदै गइरहेका छन्। सबैभन्दा सुरुमा पुतनालाई कृष्णले मारे, शकटासुरलाई मारे, तृणावर्तलाई पनि मारे। होइन, यो बालक त साधारण होइन होला भन्ने विचार गर्दछन् सबै। फेरि यसो हेर्दाखेरि साधारण बालक जस्तै देखिनुहुन्छ भगवान। यो तृणावर्त चाहिँ को रहेछ भन्दा पाण्डु देशको राजाको नाम रहेछ सहस्राक्ष। एकपटक चाहिँ के गरेछ भने दुर्वासा ऋषि जाँदै हुनुहुन्थ्यो, यसले दुर्वासा ऋषिको सम्मान गरेनछ। अत्यन्तै क्रोधी दुर्वासा ऋषि तत्कालै हातमा जल लिएर श्राप दिनुभयो, दुष्ट, तैँले मेरो चरणमा प्रणाम गरेन छैन, तँलाई श्राप दिन्छु म।
कि त तृणावर्त नाम गरेको भुमरीले युक्त भएको राक्षस भइहाल भनेर श्राप दिनुभएको रहेछ। यही सहस्राक्ष नाम गरेको राजा आज तृणावर्तका रूपमा प्रकट भएर यस स्थानमा आयो। यसलाई पनि भगवानले उद्धार गरिदिनु भयो। अब एक वर्ष बित्यो अरे सज्जन, अझै पनि भगवान कृष्णको नामकरण संस्कार भएको छैन। त यहाँनिर नामकरण संस्कारको बारेमा बताउनुहुन्छ। भगवान कृष्ण र बलराम त वसुदेवजीका छोरा थिए। वसुदेवजीले सबै कुरा सुन्नुभयो। नन्दोत्सव भयो अरे 6 महिनासम्म, पूतनालाई कृष्णले मारे अरे, यतापट्टि तृणावर्त आदिलाई पनि कृष्णले मारे अरे। तर कृष्णको नामकरण संस्कार भएको कुरा चाहिँ आज वसुदेवजीले सुन्नु भएको छैन। तब त आफ्ना कुलगुरुको नाम थियो गर्गाचार्य, उहाँका समीपमा जानुभयो र प्रार्थना गर्नुभयो, गुरुदेव मेरा पुत्रहरू ब्रजमा उत्पत्ति भएका छन्। नन्द बाबाका कुलगुरुको नाम के थियो अरे भन्दा गर्गाचार्य थियो। के थियो? गर्गाचार्य थियो। ती गर्गाचार्यलाई गएर प्रार्थना गर्नुभयो कि तपाईले गएर मेरा छोरा कृष्ण र बलरामको आज नामकरण संस्कार गरिदिनुहोस् भनिसकेपछि गर्गाचार्य त सर्वान्तर्यामी हुनुहुन्थ्यो। कृष्ण र बलराम वसुदेवकै छोरा हुन् भन्ने कुरा जानेर उहाँ आज ब्रजमा जानुभएको छ, नन्द बाबाको ब्रजमा। नन्द बाबाले आज ऋषि आएको देख्न साथ स्वागत सत्कार गर्न लाग्नुभयो। अहो भाग्य हमारे आप जैसे सन्त पधारे भन्दै यस प्रकारले स्वागत सत्कार गर्न लाग्नु भएको छ। भित्र लिएर जानुभयो, घरभित्र पाद्यम अर्घ्यमद्वारा पूजा गर्नुभयो, प्रार्थना गर्नुभयो, नमन गर्नुभयो र भन्नुहुन्छ, हे महाराज, तपाईँ जस्ता योग्य पुरुष नपाएका कारणले गर्दा, ज्ञानी पुरुष नपाएका कारणले गर्दा मेरा दुईवटा छोराहरू उत्पत्ति भएका छन् घरमा, तिनीहरूको पनि मैले नामकरण संस्कार गर्न सकेको छैन। भाग्यका कारणले गर्दा तपाईँ आउनुभएछ, लौ अब तपाईँले मेरा छोराहरूको नामकरण संस्कार गरिदिनुहोस् भन्दाखेरि गर्गाचार्यले भन्नुभएछ, हे नन्द बाबा, तपाईँले प्रस्ताव त राम्रो राख्नु भएको, तर के गर्ने, म त यदुवंशीहरूको वसुदेवजीको कुल पुरोहित हुँ। यदि मैले तपाईँका बालकको नामकरण संस्कार गरेँ भने त कंसले सोच्नेछ कि दुवैजना बालक त वसुदेवजीका छोरा रहेछन् भन्ने कुरा बुझ्दछ र उल्टैतिर त साना साना बालकलाई मार्नका लागि प्रारम्भ पनि गरिसकेको छ। त्यही भएर कंसले थाहा पायो भने मलाई पनि मार्छ र यी बालकहरूलाई पनि मारिदिन्छ, त्यही भएर म नामकरण संस्कार गर्न सक्दिनँ भन्नुभएछ। नन्द बाबाले भन्नुभयो, कंसले कसरी थाहा पाउँछ, हाम्रै घरका सदस्यले पनि थाहा पाउने छैनन्। हामी प्रातःकाल ब्रह्म मुहुर्तमै उठौँला, उज्यालो हुन्जेलसम्ममा नामकरण संस्कारलाई पूर्ण गरौँला भनिदिनु भएछ। त्यसो हो भने त ल ठिकै छ। उताबाट पनि नामकरण संस्कार गर्नै आउनु भएको थियो, नाम जुराउनै आउनु भएको थियो। ल ठिकै छ, त्यसो भने चाहिँ भोलिपल्ट बिहानै 3 बजेतिरै उठौँला, यमुना स्नान गरौँला, आएर नामकरण संस्कार गरौँला भनिसकेपछि दुवैजनाको कुरो मिलो। प्रातःकाल हुने बित्तिकै स्नानादि कर्म सकेर अब पूर्वाङ्ग आदि जति पनि कर्म गर्नुपर्ने छ त्यो सबै सकेर अब नामकरण संस्कार गर्ने बेला आएको छ। गर्गाचार्यले भन्नुभयो, हे वसुदेव, हे नन्द बाबा, अब तपाईँका दुवै छोराहरूलाई लिएर आउनुहोस्, उनीहरूको म नामकरण संस्कार गर्दछु। नन्द बाबा हतार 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 दगुर्दै जानुभयो र रोहिणी र जो यशोदा वैबक्सनुहुन्थ्यो, जसका एक एकजना पुत्रहरू उत्पत्ति भएका थिए, दुवैजनालाई भन्नुभयो, ए रोहिणी, ए यशोदा, आफ्ना आफ्ना बालकहरूलाई लिएर आऊ, अब नामकरण संस्कार गर्ने बेला भयो भनिसकेपछि रोहिणीले विचार गरिछन्, हे यशोदा, एउटा कुरा थाहा छ, यी जो छन् नि गर्गाचार्य, यिनलाई त सबैले अन्तर्यामी भन्दछन्। अन्तर्यामी भनेको मनको कुरालाई पनि बुझ्नेवाला भन्ने गर्दछन्। कतिको अन्तर्यामी रहेछन्, आज हामी परीक्षा लियौँ भनेछन् दुईजनाले। के गरौँ त दिदी भन्दाखेरि, तपाईँको छोरो म बोक्छु, मेरो छोरो चाहिँ तपाईँ बोक्नु भनेर दुईजनाले भनिसकेपछि अब साटासाट गरेछन्। रोहिणीका छोरा चाहिँ आज यशोदाले बोक्नुभयो र यशोदाको छोरो चाहिँ आज रोहिणीले बोक्नु भएको छ। दुईजनाले लिएर जानुभयो। जाने बित्तिकै जब नामकरण संस्कार गर्न बस्नुभयो, गर्गाचार्यले बताउँदै भन्न लाग्नुभयो, हे यशोदा सुन, तिम्रो काखमा जुन बालक छ नि, यो बालक तिम्रो बालक होइन। अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः आख्यास्यते नाम इति बलाधिक्यात् बलं विदुः। अयं हि रोहिणी पुत्रो, यशोदा, यो तिम्रो काखमा भएको बालक तिम्रो बालक होइन है, यो रोहिणीको बालक हो। यस बालकको नाम के हुनेछ भन्दाखेरि यसले कालान्तरमा पछि गइसकेपछि सबैलाई प्रसन्न बनाउने कार्य गर्नेछ। रमयति प्रसन्नम करोति इति राम, यसको नाम के हुनेछ भन्दा राम हुनेछ। र बलमा पनि यसको जतिको शरीरमा जति बल छ त्यतिको बल अरू संसारमा कसैका साथमा पनि हुने छैन। त्यही भएर यसको अर्को नाम पनि हुनेछ के त भन्दाखेरि बल। अब बल र राम जोडिँदा के भयो भन्दा बलराम भयो। यस प्रकारले ज्येष्ठ छोराको नाम बलराम राखिदिनु भयो। तत्पश्चात अब यशोदाले भन्नुभयो, रोहिणीको पुत्रको नाम त राखिदिनु भयो, अब मेरो छोराको पनि नाम राखिदिनु होला भनिसकेपछि अब आज गर्गाचार्यको दिमाग नै आश्चर्यचकित पर्न लाग्यो अरे। अब के नाम राखिदिउँ यस बालकको नाम? साक्षात नारायण स्वरूप छ यो त, यसका त हजारौं नामहरू छन्। विष्णु सहस्रनाम भन्छन् कसैले, कसैले के भन्छन् भन्दा गोपाल सहस्रनाम, राम सहस्रनाम भन्छन्। त हजारौं नामहरू छन्, एउटा नाम राखिदिनु भन्नुभएको छ यशोदा माताले। कुन नाम राख्ने बताउँदै भन्नुभयो, देवी तिम्रा छोराका नामहरू त हजारौं छन्। यशोदाले भन्नुभयो, मलाई हजार नाम चाहिएन, मलाई एउटा प्यारो नाम राखिदिनु भन्दाखेरि आज गर्गाचार्यले भन्नुभयो, कर्षति इति कृष्ण, यसले सबैको पापलाई, यसले सबैको डरलाई हरण गर्नेछ, त्यही भएर यसको नाम के हुनेछ भन्दा कृष्ण हुनेछ। र यो कुनै जन्ममा कुनै समयमा वसुदेवजीको पनि छोरो थियो, त्यही भएर यसको नाम के हुन्छ त भन्दा वासुदेव पनि हुनेछ भनेर दुईवटा नाम राखिदिनु भयो। अन्त्यमा बताउँदै भन्नुभयो, नन्द बाबा, यी दुवैजना बालकहरू साधारण बालक छैनन्, यिनीहरूको गुण साक्षात नारायण समान गुणले युक्त छन्। यिनीहरूको पालन पोषण अत्यन्तै सुन्दर तरिकाले गर्नु, यिनीहरूको पालन पोषण गर्नुभयो भने तपाईँ आप्त काम हुनुहुन्छ भनेर आशीर्वाद दिएर त्यहाँबाट गर्गाचार्य आफ्नो आश्रमतर्फ जानुभएको छ। नन्द बाबा पनि धन्य हुनुभयो। जे भए पनि छोराछोरी भएका थिएनन्, बुढेसकालमा भए पनि छोराहरू भए, भइसकेपछि पनि यति उत्तम उत्तम गुणले युक्त भएका छोराहरू भए भनेर आज आप्तकाम पूर्णकाम कृतकृत्य हुनुभयो नन्द बाबा। तब त भगवान अब ब्रजमा शुक्ल पक्षको चन्द्रमा झैँ बढ्दै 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 जान लाग्नु भएको छ। जानुभ्याम सहपाणिभ्याम रिङ्गमाणौ विजह्रतुः। अब त भगवान श्रीकृष्ण बिस्तारो गर्दै गर्दै चार पाउले टेकेर हिँड्न सक्ने हुनुभयो। साना साना बालकहरू हुन्छन् नि, चार पाउले टेकेर हिँड्छन्, दुईवटा हात दुईवटा खुट्टाले टेकेर हिँड्न सक्दछन्। यस्तो प्रकारको भगवान होइबक्सनु भएको छ। पिँढीमा यत्र तत्र सर्वत्र दगुर्नुहुन्छ, कतिखेर आँगनतिर पुग्नुहुन्छ, आएका मनुष्यहरू जति पनि छन् ती मनुष्यहरूका पछि पछि पनि कुद्न लाग्नुहुन्छ, फेरि अगाडि गएर हेर्नुहुन्छ यो त हाम्रो घरको व्यक्ति होइन, फेरि फर्किएर आउनुहुन्छ। त्यसै गर्छ नि साना साना बालकहरूले। भगवानले पनि त्यस्तै गर्न लाग्नुभयो। अब बिस्तारो बिस्तारो गर्दै सज्जन सुखदेवजी राजा परीक्षितलाई बताउनुहुन्छ, भगवान अब टुकुर टुकुर हिँड्न सक्ने हुनुभयो। त्यस समयमा त भगवानलाई एक स्थानमा रोक्नै सकिँदैन। यसरी कतिखेर गौशालामा पुग्नुहुन्छ, कतिखेर बाछासँग खेल्न लाग्नुहुन्छ, कतिखेर मनुष्यहरूका पछि पछि भाग्न लाग्नुहुन्छ, कतिखेर आमाका साथमा भित्र गएर आमासँग झुन्डिन लाग्नुहुन्छ, कतिखेर पिताजीका समीपमा पुग्न लाग्नुहुन्छ। यसरी अनेक लीला गर्न प्रारम्भ गरिबक्सनुभयो। साथसाथमा भगवानले माखन चोरी लीला पनि प्रारम्भ गर्नुभएको छ। एक दिन विचार गर्नुभएछ, हाम्रा घरमा यति धेरै गाईहरू छन्, अब यो गाईलाई दुहुनुहुन्छ, दुहिसकेपछि अब यो दुध चाहिँ कहाँ लगेर राख्नु हुँदो रहेछ त मेरी माताले भन्ने विचार गर्नुभएछ भगवानले। विचार गर्दाखेरि त दुधलाई तताइसकेपछि अब घरभित्र लगेर उहाँले ठेकीमा हालेर हन्डीभित्र हालेर त्यो दुधलाई जमाउनका लागि राख्नु हुँदो रहेछ भन्ने कुरा आज भगवानले थाहा पाउनुभयो। ए यहाँ ल्याएर को राख्नुहुन्छ भन्ने विचार गरिकन आज भगवान श्रीकृष्ण माता नभएको समयमा त्यो भँडारको कोठाभित्र प्रवेश गर्नुभयो। प्रवेश गरेर यताउता हेर्दाखेरि मग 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 बास्ना आइरहेको थियो। भर्खर भर्खर ताजा ताजा माखन पनि निकालेर त्यहाँ राखिएको थियो, दही पनि त्यहीँ राखिएको थियो, दुध पनि त्यहीँ राखिएको थियो। चारैतिर ती नवनीत आदि गौका ती पदार्थहरूलाई देखेर भगवानको मन आज बडो प्रसन्न भयो। तत्पश्चात अब एउटा जुन हन्डी छ त्यो हन्डीलाई खोलेर भगवानले आज दहीलाई खानका लागि प्रारम्भ गरिबक्सनु भएको छ। दही खानका लागि प्रारम्भ गरिबक्सनु भयो। भगवान भित्र हात लगाउनु भयो, बाहिर निकालेर एक दुई पटक भोग लगाउनु भयो। बाहिरपट्टि चाहिँ ठ्याक्क अगाडिपट्टि एउटा ऐना रहेछ। के रहेछ? ऐना रहेछ। हेर्नुहोस्, ऐनालाई भगवानले यसो यताउता हेर्दा देख्नुभयो, ऐनामा आफैलाई देख्नु भएको छ। देख्दाखेरि त आश्चर्यचकित हुनुभयो, अहो यो को रहेछ, मभन्दा अगाडि नै आएर माखन चोर्दो रहेछ यसले भन्ने विचार गरिकन भगवान त्यसलाई सम्झाउँदै भन्न लाग्नुभयो, हेर यहाँभित्र त कतिखेर छिरेको थिइस् मलाई थाहा छैन, यहाँबाट निक्लेर गइहाल, नभए मेरी माताले देख्नुभयो भने तेरो आज खैरात छैन भन्दै सम्झाउन लाग्नुभयो आफूले आफूलाई। सानो बालक जस्तो लीला गरिराख्नु भएको छ भगवान। उतापट्टिबाट माता यशोदाले सुन्नुभयो, होइन आज भँडार कोठाभित्र को प्रवेश गरेको छ, गन्थन मन्थन गरिरहेको छ, कोही कुरा गरिरहेको छ भन्ने विचार गरेर यसो गएर हेर्नुभएको त कृष्णले आफ्नै छायालाई सम्झाउँदै रहेछन्। माता आएको सुन्ने बित्तिकै हतार हतार भन्न लाग्नुभयो, आमा म माखन चोरी गर्न भित्र पसेको होइन, हेर्नु न हेर्नु, यो मभन्दा छिटो पसेको रहेछ, त्यही भएर मैले यसलाई बाहिर जा भनेर भनेको, तर मान्दै मान्दैन, मैले जसो गरौँ त्यसै गर्छ, आमा यसलाई यहाँबाट फटकार लगाएर निकाल्नु भन्नुहुँदो रहेछ भगवान। यस्तो प्रकारको प्रतिभालाई देखेर आज यशोदा माता गदगद हुनुभयो र च्याप्प आफ्नो बालकलाई पक्रिएर आफ्नो छातीमा टाँसेर प्रेम बरसाउन लाग्नुभयो। यसरी नै एक दिन के भएछ भन्दा भगवान श्री कृष्णचन्द्र एक्लै घरमा हुनुहुँदो रहेछ। नन्द बाबा पनि बाहिर जानुभएको, यशोदा माता पनि बाहिर जानुभएको। विचार गर्नुभयो आज चाहिँ त्यो नुहाउने घिउ छ नि जसलाई माखन भनिन्छ, त्यो माखन चाहिँ भरपेट खानु पर्यो भन्ने विचार गरेर सिधै जानुभयो भँडार कोठाभित्र। आमा भएको बेला त फेरि आमाले चड्कन लगाइहाल्नुहुन्छ, त्यही भएर आमा भएको बेलामा जानु हुँदैन, नभएको बेला जाँदा त केही हुँदैन भन्ने विचार गरेर भँडार कोठाभित्र प्रवेश गर्नुभएको। त्यही समयमा खोल्दै मात्रै हुनुहुन्थ्यो, खान लाग्दै मात्रै हुनुहुन्थ्यो। त्यही समयमा माता यशोदा बाहिर आउनुभयो, बोलाउन प्रारम्भ गर्नुभएछ, कान्हा कृष्ण कहाँ छौ भन्दै बोलाउन प्रारम्भ गर्नुभएको। कृष्ण त चुइक्क एक शब्द पनि बोलेनन्, हेर्नुहोस् भित्रै बसिराख्नु भएको छ। बाहिर निक्लियो भने हातमा माखन लागेको छ, मुखमा पनि लागेको छ, अब ननिक्लियौँ भने माताले फेरि मलाई आज पिट्टा लगाउनुहुन्छ, के गर्ने होला? त्यहीँनिर चुपो लागेर बसिराख्नुभयो। माताले जान्नका लागि समय लाग्दै लागेन कृष्ण कहाँ गयो भन्ने कुरा जान्नका लागि सिधै भँडार कोठामा पुग्नु भएको। तब त भगवानले भन्न लाग्नुभयो, आमा म माखन चोर्नका लागि आएको होइन, यहाँ दही खानका लागि आएको होइन, मलाई कुनै प्रकारको लोभ कहाँ छ र, तपाईँले दिइहाल्नुहुन्छ नि खानका लागि, चोर्नुपर्छ र मैले भन्नुहुन्छ। भनिसकेपछि अब अनि किन आयो त यसभित्र, माखन खान आएको होइन भने मुखमा किन लागिरहेको छ भन्दाखेरि आमा म यसो भित्र घुम्दै थिएँ, घुम्दाखेरि यो माखनका यो जुन भाँडोभित्र चाहिँ अनेक कमिलाहरू पसिरहेको मैले देखेँ। देखिसकेपछि यिनीहरूलाई बाहिर निकालिदिनु पर्यो भनेर भित्र प्रवेश गरेको। प्रवेश गर्दाखेरि कमिला निकाल्दा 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 बल्ल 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 यी समाप्त भए भन्न लाग्नु भएछ। ल ठिकै छ, कमिला त निकाल्यो भने मुखमा चाहिँ कसरी लाग्यो? कमिला निकाल्दै थिएँ, कमिला त मेरो हातबाट चढ्दै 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 मुखैमा आइपुग्यो। त्यही भएर त्यो मुखमा भएको कमिलोलाई हटाउन खोजेको, मुखैमा लाग्यो आमा, तर मैले माखन चाहिँ खाएको होइन। माताले भन्नुभयो, कृष्ण यदि तैँले माखन खाएको रहेछस् भने चाहिँ तँलाई म छोड्दिनँ, आज त मैले पक्रिनँ, पक्रिएको दिन चाहिँ तँलाई म छाड्दिनँ भन्नुभयो। त्यहाँबाट पक्रिएर अब लिएर जानुभएको छ बाहिर। अब त भगवान श्रीकृष्ण अझै ठुलो हुनुभएको छ। घरमा माखन चोरी गर्नुहुन्थ्यो, अब त समस्त गोपिनीहरू पनि चाहन्थे अरे। के चाहन्थे भन्दा कृष्ण हाम्रो घरमा आएर यसरी नै लीला गरिदिए कति आनन्द हुन्थ्यो होला, त्यति सुन्दर परम सुन्दर बालक हाम्रो घरमा पनि आएर लीला गरिदिए कति आनन्द हुन्थ्यो होला भन्ने चाहन्थे यिनीहरू। त यिनीहरूको मनको इच्छा पूर्ति गर्नका लागि सानै हुँदाहुँदै पनि आज ती ब्रजका साना साना बालकहरूलाई साथमा लिएर भगवान गोपिनीहरूको घरमा माखन चोरी लीला गर्नका लागि जानुभएको छ। कसैको घरमा गएर माखन चोरी गर्नुहुन्छ, कसैको घरमा गएर बाछा खोलिदिनुहुन्छ, कसैको घरमा गएर शयन गरिरहेका ती बालकहरूलाई उठाइदिनका लागि प्रारम्भ गरिबक्सनुहुन्छ, कसैको घरमा गएर ती आउँदै गरेका बाँदरहरूलाई नुहाउने घिउ लगेर खुवाइदिनुहुन्छ। यस्ता प्रकारले लीला प्रारम्भ गर्न लाग्नुभयो।
एउटा सानो भजनका साथमा हामी भगवानको त्यो माखन चोरी लीलालाई श्रवण गर्नेछौँ। यस प्रकारले भगवानले जब लीला गर्नुहुन्थ्यो तब सबै गोपिनीहरू आएर के गर्थे भन्दा माता यशोदालाई आएर उजुरी लगाइदिन्थे अरे। कस्तो प्रकारले भन्दाखेरि दिक्क लगायो, दिक्क लगायो,
दिक लगायो, दिक लगायो, यशोदा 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 तिम्रो छोराले, यशोदा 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 तिम्रो छोराले दिक लगायो, दिक लगायो, दिक लगायो, दिक लगायो, यशोदा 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 तिम्रो छोराले, यशोदा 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 तिम्रो छोराले। जाँदै थियो यमुनामा पानी भर्नलाई, लुकी छिपी आयो मैया हाँडी फोर्नलाई। हो जाँदै थियो यमुनामा पानी भर्नलाई, लुकी छिपी आयो मैया हाँडी फोर्नलाई। टाढैबाट ढुङ्गा हान्यो, टाढैबाट ढुङ्गा हान्यो, हाँडी फुटायो। यशोदा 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 तिम्रो छोराले, यशोदा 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 तिम्रो छोराले दिक लगायो, दिक लगायो, दिक लगायो, दिक लगायो, यशोदा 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 तिम्रो छोराले, यशोदा तिम्रो छोराले। कोही छ कि छैन भनी चियो गर्दै आउँछ, एक माथि अर्को चढी हन्डी फुटाउँछ। हो कोही छ कि छैन भनी चियो गर्दै आउँछ, एक माथि अर्को चढी हन्डी फुटाउँछ। आफूले त खायो खायो, आफूले त खायो खायो, ग्वालालाई खिलायो। यशोदा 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 तिम्रो छोराले, यशोदा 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 तिम्रो छोराले दिक लगायो, दिक लगायो, दिक लगायो, दिक लगायो, यशोदा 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 तिम्रो छोराले दिक लगायो, दिक लगायो, दिक लगायो, लगायो लगायो लगायो, दिक लगायो, हामीलाई धेरै सतायो। यशोदा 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 तिम्रो छोराले। चुलबुले कृष्णजीको चञ्चले छ बानी, बिउजाइदिन्छ निन्द्राबाट साना साना नानी। हो चुलबुले कृष्णजीको चञ्चले छ बानी, बिउजाइदिन्छ निन्द्राबाट साना साना नानी।
म त भिडियो गर्दै आएँ है ल। राधे राधे।
दुने बेला नभइगएको, दुने बेला नभइगएको
त जय हो।
म निक्लिन्छु अनि।
बाजा फुटायो।
हाम्रो सेवकहरू हुनुहुन्छ उहाँ चाहिँ, भगवान्को सेवक।
यशोदा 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 तिम्रो छोराले, यशोदा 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 तिम्रो छोराले दिक लगायो, दिक लगायो, दिक लगायो, दिक लगायो, यशोदा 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 तिम्रो छोराले, यशोदा यशोदा यशोदा।